Hallelujah, praise the Lord, जय मसीह। परमेश्वरको जय होस्, तपाईँ हाम्रो भलो होस्। र म दिल मुस्कान तपाईँहरूको बिचमा फेरि पनि उपस्थिति भएको छु। फेसबुक युट्युबमा हेर्नुहुने यहाँहरू सबैजनालाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी छोटो वचनमा तपाईँ र म कुरा गर्नेछौँ। यो वचन मेरो लागि अनि तपाईँको लागि, हामी सबैको लागि। आमेन। विशेष गरी आज हाम्रै सेवा सङ्गतिको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी हामी सङ्गति सेवा हामी गर्छौँ होइन, हामी बिहानै उठ्छौँ, प्रार्थना गर्छौँ, ब्रस गर्छौँ है, बाइबल पढ्छौँ, त्यो कुरा छँदैछ। अनि हामी शनिबार शनिबार हामी सङ्गति जान्छौँ, मण्डली जान्छौँ, अनि मण्डलीमा हामी सेवा गरेर फर्किन्छौँ है। अनि साँच्चै नै आज कतिचोटि चाहिँ हामीलाई सङ्गति जान मन लाग्दैन होइन, केही केही कुराहरूले हामीले रोक्छ है, सानोतिनो कुराहरूले हामीलाई रोक्दछ अनि सङ्गति जान हामी वञ्चित हुन्छौँ। कहिलेकाहीँ आफ्नै हाम्रै कमी घटीले पनि हामी रोकिन्छौँ। विभिन्न हुनुहुन्छ, घमण्ड हुन्छ होइन, हामीले सोची पठाउँछौँ ठुलो पो मैले गल्ती गरेँ अथवा कोही फल्नाले के भन्यो भन्दैमा होइन, अथवा कसैले के भनेको भरमा हामी रोकिन्छौँ। तर तपाईँहरू निरन्तर जाने गर्नुहोस्, आफ्नो सेवा सङ्गतिलाई तपाईँले गर्दै आउनुभएको छ र गरिराख्नुहोस् कि परमेश्वरले तपाईँलाई अवश्य भोलि तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया। र म आशा गर्दछु तपाईँहरूले यो वचनलाई सुन्दै हुनुहुन्छ। आज हामी विशेष गरी सङ्गतिको बारेमा हामीले कुरा गऱ्यौँ भने हिब्रू 10 अध्यायको 25 पदलाई मात्रै म अध्ययन गर्न चाहन्छु। यहाँनिर के पाउँछौँ भने हामीले कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन, हालेलुया। हामीले साँच्चै नै यहाँ राम्रो कुरा पाएका छौँ प्रिय मण्डली। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर एकले अर्कालाई हौसला उत्साह गर भनेको छ होइन। एउटाले अरूलाई, जस्तै हामीले अरूलाई हौसला उत्साह दिने गरौँ, जवान भाइ बहिनीलाई, आमा दिदी बहिनीहरूलाई, बुवाहरूलाई है हामी हौसला उत्साह दिन सक्छौँ। मण्डलीको अगुवाहरूले कति हामीलाई हौसला उत्साह गराउनुहुन्छ कि सधैँ हामी अरूकै अब हौसला उत्साहमा मात्रै हामी सङ्गति जाने? आफैले पनि हामी बुझ्नुपर्ने हुन्छ नि, आफैले पनि हामी बुझेर सङ्गति जानुपर्ने हुन्छ है। सधैँ हामी अरूको भरमा मात्रै परेर पनि त हुँदैन नि है। विशेष गरी आज म यसबारे सङ्गतिको बारेमा केही म परिभाषाहरू तपाईँहरू माझ राख्दछु। जो हिब्रूहरूमध्ये चाहिँ कोही कोही होइन सङ्गति कोही कोही चाहिँ भेला हुन छोडेका थिए होइन। जुन हिजोको हाम्रो पिता पुर्खाहरूको बारेमा हामीले यहाँ हेऱ्यौँ भने होइन, जस्तै म तपाईँहरूलाई यहाँ जस्ताको जस्तै राख्नेछु। ती हिब्रूहरूमध्ये कोही कोही भेला हुन छोडेका थिए। हामीहरूमा यस्तो नहोस्, हामीहरू एक अर्कालाई सङ्गतिमा जोस र उत्साह दिन सक्छौँ। क्रिस्चियनहरूमा भेला हुन छोड्ने कारणहरू धेरै नै छन्। हेर्नुहोस् है, यहाँनिर हामीले ध्यान दिएर सुन्नुपर्ने कुराहरू। कहिलेकाहीँ सरकारसँग डराएर हामी भेला हुँदैनौँ, कहिलेकाहीँ त अरू भाइहरूसँग चित्त दुखेको कारणले हामी भेला हुन सक्दैनौँ अथवा हुँदैनौँ, अथवा आफ्नो घमण्डले हामी सङ्गति गर्दैनौँ। यो कुराले तपाईँ र मलाई एकदमै हाम्रो हृदय छुन्छ है। कतिचोटि तपाईँहरू साँच्चै नै आफ्नो मण्डलीको भाइ बहिनीको कारण, पास्टरको कारण, एउटा विश्वासी दाजुको कारण, विश्वासी दिदीको बहिनीको भाइको कारणले हामी मण्डली जान चाहिँ हामी रोकिनु हुँदैन। तपाईँ सेवा जानुहुन्छ, तपाईँको निम्ति जाँदै हुनुहुन्छ, तपाईँको मण्डलीको भाइ बहिनी, दाजुभाइ, दिदी बहिनी, आमा बुबाको लागि होइन। तपाईँ जानुहुन्छ तपाईँकै लागि हो, तपाईँले नाम पाउनुहुनेछ भोलि। अथवा हामीलाई अरू कसैको सहायता वा सङ्गतिको खाँचो छैन भनी ठान्छौँ। कहिले कहिले आफ्नै कुनै विशेष पापको कारणले हामी मण्डलीमा जाँदैनौँ। हामीलाई थाहा छ कि कुनै पापमा बसिरहनु र सङ्गति गर्नु एकैचोटि सम्भव छैन। यो कुराले पनि तपाईँ र मलाई कहिलेकाहीँ तपाईँहरूले होइन कहीँ कतै गल्ती गर्नुभयो होला, सानो सानो कुराहरू पनि पापै हुन्छ होइन, चाहे तपाईँ ठुलो होस् चाहे सानो होस् है, चाहे तपाईँ सानो कुरा चोर्नुहोस् चाहे तपाईँ ठुलो चोर्नुहोस्, चोर त चोरै हो होइन। तर पनि त्यो सानो कुराहरूले कहिलेकाहीँ हामी अल्झिन पुग्छौँ, ओहो म त यस्तो पाप गरेको छु, जानु हुँदैन होला मण्डली भनेर हामी अन्यलमा भएर नबसौँ। यदि बुझेन भने हामीले अगुवाहरूसँग बुझ्ने प्रयत्न गरौँ। हजुर, यसै गरी यहाँनिर त्यसकारण हामी सङ्गति गर्न छोड्छौँ। हेर्नुहोस् त, हाम्रो विवेक शुद्ध छैन र हाम्रा भाइहरूका मुखमा हेर्न असजिलो छ। यी सबै कारण चाहिँ खराब र पापी कारणहरू नै हुन्। हामी यस्ता कारणहरूले सङ्गतिबाट अलग रहनु हुँदैन। आमेन, हालेलुया। साँच्चै नै आज एक अर्कालाई हेरेर, एक अर्काको कुरा सुनेर हामी होइन असजिलो अथवा हामीलाई अप्ठ्यारो नमान्नुहोस्। हामीले अप्ठ्यारो नमानौँ आफूले बुझ्ने भाषामा है। कहिलेकाहीँ हामीले साँच्चै नै कोही व्यक्तिहरूसँग तपाईँ डिस्कस होला, केही पर्ला मण्डलीमा, तर तपाईँहरू बोल्नुहुन्न होला, तर तपाईँहरू सङ्गति नै जानु त रोक्नु भएन नि। तर तपाईँहरू त आफ्नै व्यक्तिगत रूप हो, तर तपाईँले सङ्गति जानु छोड्नु भयो भने त त्यो त परमेश्वरसँगको तपाईँको सम्बन्ध त बिग्रियो नि त होइन। तपाईँको साथीसँग त बिग्रियो, तर परमेश्वरसँग तपाईँको सम्बन्ध त बिग्रिएको छैन, अति नै राम्रो छ। तर हामी फेरि बिगार्न चाहन्छौँ सङ्गति गएन भने होइन। अनि यहाँ यसरी लेखे, असजिलो छ, यसै कारण खराब र पाप कारण होइन सोच, हामीले यस्ता कारणहरू अलग रहनु हुँदैन है। यस्ता कारणहरूले चाहिँ हामी अलग रहनु हुँदैन। दिन नजिक आइरहेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। त्यो दिन चाहिँ ख्रीष्टको दोस्रो आगमनको दिन हो। त्यो दिन तुरुन्तै आइहाल्छ भन्ने हिब्रूहरूको सोचाइ थियो। तिनीहरू सङ्कष्ट सहँदै थिए, तर तिनीहरूको दुःख त्यति रहँदैन भनी तिनीहरूको आशा थियो, किनभने ख्रीष्ट आफै आउन लाग्नु भएको थियो। त्यसकारण लेखकले भन्दछन्, तिनीहरू निराश नहौ, किनकि केही समयमा नै तिनीहरूले अथवा तिनीहरूको दुःख सकिनेछ। हामीहरू पनि त्यही मन धारण गरौँ। ख्रीष्ट कहिले आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर उहाँ नआउन्जेलसम्म हामीहरू स्थिर रहनुपर्छ, ताकि स्वर्गमा राखिएको हाम्रो अधिकार हामी नगुमाउँ। आमेन, हालेलुया। ताकि हाम्रो स्वर्गमा राखिएको हाम्रो अधिकार नगुमाउनुहोस् प्रिय मण्डली। साँच्चै नै आज तपाईँहरूले बुझ्नु भएको छ मैले यहाँनिर जुन कुराहरू तपाईँहरूको बिचमा पढेर राखेको छु है। हामी निराशा नहौँ, किनकि केही समयमा नै है तिनीहरूको दुःख सकिनेछ। हामीहरू पनि त्यही मन धारण गरौँ। ख्रीष्ट कहिले आउनुहुन्छ सो थाहा छैन। यो भन्नु मतलब परमेश्वर अथवा येशू ख्रीष्ट कहिले आउनुहुन्छ उहाँलाई हामी नपर्खाउँ कि उहाँ आउनुभन्दा अगाडि हामी तयारी रहन आवश्यक छ है। आत्मिक रूपमा हामी तयारी रहन, हरेक कुरामा चाहिँ हामी स्थिर रहनु र ताकि उहाँको त्यो आज्ञा पालनमा रहन चाहिँ अति नै आवश्यकता छ। जो त्यो हिब्रूहरू है, जो हाम्रो पिता पुर्खाहरू हिजोको दिनमा, अनि साँच्चै नै आज हामी पनि धेरैचोटि यो कुराहरूमा हामी पढिरहन्छौँ। ती कारणले यहाँनिर हामीले यहाँनिर हिब्रू 3 अध्यायको 13 पदमा पनि हामी पाउँछौँ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छल छामले तिमीहरू कसैको हृदय कठोर नहोस्। आमेन, हालेलुया। कति आशिषित, कति शक्तिशाली है। कसैको हृदय कठोर नहोस् है। एकले अर्कालाई आरती देऊ, एकले अर्कालाई उद्देश्य अथवा एकले अर्कालाई होइन सिकाऊ, बुझाऊ भन्ने कुराहरू हामी पाउँदछौँ। साँच्चै नै अति नै महान, अति नै पवित्र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ।